माघ 18 गते संसदको हिउँदे अधिवेशन बोलाउने मन्त्री परिषदको निर्णय। चितवनमा युवकमाथि निर्घात कुटपिट गर्ने असै निलम्बनमा। स्वर्ण लक्ष्मी सहकारी ठगी प्रकरणमा 50 लाख धरोटीमा छविलाल जोशी हिरासत मुक्त। पूर्व डीआईजी जोशीसँग 50 लाख धरोटी माग्दा अदालतले मागेका आधारहरू के के छन्, यसबारेमा प्रस्तुत गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। रवि सहित सातैजनालाई थुनामा राख्न माग गर्दै सरकारी वकिल कार्यालय उच्च अदालत पुग्यो। विपिन जोशीको रिहाईबारे परराष्ट्र मन्त्री आरजू राणाद्वारा इजिप्टका विदेश मन्त्रीसँग फोनवार्ताका क्रममा के भयो कुराकानी, यसबारेमा प्रस्तुत गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। 80 जना सांसद देखाएर देउवा फकाउने प्रचण्ड प्रयास, के साँच्चै फकिएलान् देउवा, यसबारे प्रस्तुत गर्नेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोस्। शिक्षकका माग समेटेर शिक्षा विधेयक पारित हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। पुस 29 गतेदेखि नियुक्त हुने शिक्षक मात्रै योगदानमा आधारित पेन्सन योजनामा समावेश हुने, निमित्त भरण ऐन कोषमा शिक्षक सेवा समावेश गरिने। सरकार मुलुकमा शान्ति सुरक्षा कायम राख्न दृढ रहेको गृहमन्त्री रमेश लेखकको भनाई। स्वास्थ्य बीमामा सुधारका लागि स्वास्थ्य मन्त्री प्रदीप पौडेलद्वारा आन्तरिक थालनी कार्ययोजना बनाउने प्रक्रिया सुरु। ओलीको सत्तारोहणको दिनदेखि नै कुलमानलाई हटाउने प्रपञ्च भइरहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। कुलमान हटाउनतर्फ नलाग्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी। कृषि विधेयकमा कृषिको जैविक विविधताको विषयहरू समेटिनुपर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। खेलकुद संस्कृति विचार र विविधतालाई जोड्ने कडी भएको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको कथन। नगरसभा स्थगित भएपछि काङ्ग्रेस जनप्रतिनिधिले लगाए पोखरा महानगरमा ताला। कर्णालीको प्रदेशसभामा पूर्व मुख्यमन्त्रीले मुख्यमन्त्रीलाई भने तपाईँले इतिहास बिर्सनुभयो। अखिल क्रान्तिकारीमा 32 वर्ष उमेर हदको तरङ्ग, 138 जना पदाधिकारी आउट। ढुङ्गा गिटी र बालुवा उत्खननमा सर्वोच्चको कडाई, लगातार दोस्रो दिन पनि बढ्यो नेप्से, कारबार रकममा पनि वृद्धि। र खोखो विश्वकपमा ऐतिहासिक उपलब्धि सहित दुवै टोली स्वदेश फर्किए। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। माघ 18 गते संसदको हिउँदे अधिवेशन बोलाउने मन्त्री परिषदले निर्णय गरेको प्रसङ्गबाट। मन्त्री परिषद बैठकले संसदको हिउँदे अधिवेशन माघ 18 गतेदेखि बोलाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले संसदको हिउँदे अधिवेशन यही माघ 18 गते आह्वान गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। मन्त्री यादवका अनुसार संसदको हिउँदे अधिवेशन माघ 18 गते शुक्रबार दिउँसो 1 बजे बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको हो। नेपाल सरकार मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपतिले सङ्घीय संसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था रहँदै आएको छ। सोमबार नै संसद अधिवेशन बोलाउने बारे प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेबीच समेत छलफल भएको थियो। हिउँदे अधिवेशन नबोलाएको भन्दै विपक्षी दलहरूले सरकारको आलोचना गर्दै आएका छन्। चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा एकजना युवकमाथि निर्घात कुटपिट गर्ने प्रहरी निलम्बनमा परेका छन्। चितवन जिल्ला प्रहरी कार्यालयका एसपी गौतम मिश्रका अनुसार युवकमाथि निर्घात कुटपिट गर्ने असै बुद्धिबहादुर घरती भुजेल निलम्बनमा परेका हुन्। सामाजिक सञ्जालमा भिडियो भाइरल बनेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अस्थायी प्रहरी बीट गणेश धाममा कार्यरत असै भुजेलले पुस 15 गते राति बाइपास रोडमा युवकमाथि निर्घात कुटपिट गरेको खुलेको छ। डीएसपी ज्ञानबहादुर महतोको संयोजकत्वमा घटनाबारे छानबिन भएको हो। यस्तै रातको समयमा चेकिङमा बसेका असै भुजेलले माथिको पावर देखाएको भन्दै लात्तीले हानेर लडाएर फेरि पनि लात्तै लात्ताले हानेको भिडियोमा देख्न सकिन्छ। काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगीका मुख्य अभियुक्त मध्येका एक पूर्व ढ्याइजी छविलाल जोशीलाई 50 लाख धरोटीमा छान्न आदेश गरेको छ। न्यायाधीश ठाकुर प्रसाद खरेलको एकल इजलासले 2 दिनको सुनवाईपछि जोशीलाई पूर्वपक्षका लागि धरोटीमा छान्ने आदेश गरेको हो।
सरकारले पूर्व गृहमन्त्री रवि लामिछाने, जोशी लगायत 39 विरुद्ध सहकारी रकम ठगीमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। न्यायाधीश उक्त मुद्दामा लामिछानेलाई गत साता अदालतले 60 लाख धरोटीमा रिहा गरिसकेको छ। उनीहरूले स्वर्णलक्ष्मी सहकारीबाट झन्डै 690 बचतकर्ताको 1 अर्ब 11 करोड 30 लाख रुपियाँ रकम अपचलन गरेको अभियोग लागेको छ। यसैबीच आइतबार जोशी आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। सोमबार न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासमा जोशीको तर्फबाट वरिष्ठ अधिवक्ताद्वय शम्भु थापा, सतीश कृष्ण खरेल, अधिवक्ताहरू अपूर्ण खतिवडा, ध्रुव भण्डारी, रोचक रेग्मी र दीक्षा सापकोटाले बहस गरेका थिए। त्यसअघि सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ताहरू खगेन्द्रराज कटुवाल, सुभाष कुमार भट्टराई, राधिका सुवाल, बिना खड्का थापा र सहायक जिल्ला न्यायाधिवक्ता गणेश कुमार शर्माले बहस गरेका थिए। झारवालाको तर्फबाट वरिष्ठ अधिवक्ताद्वय डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरेका थिए। अभियोग पत्रमा जोशी विरुद्ध 5,78,96,000 दुईको माग दावी गरिएको थियो, तर अदालतले 50 लाख धरौटीमा उनलाई रिहा गरेको छ। 50 लाख धरौटी माग गर्दा अदालतले चारवटा विषयलाई मुख्य आधार मानेको छ। जोशीले गोर्खा मिडिया नेटवर्क प्रणालीको दुईवटा चेकबाट स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको 44,79,000 भुक्तानी गरेको अनुसन्धानबाट भेटिएको छ। न्यायाधीश खरेलले सो भुक्तानीलाई धरोटी माग गर्दा एउटा आधार मानेका छन्। सहकारीको रकम अपचलन गर्ने मुख्य योजनाकार गीतेन्द्र बाबु अर्थात् जीबी राईले जोशीलाई 1 करोड 75 लाख रुपियाँको व्यक्तिगत चेक दिएको र सोही रकमबाट जोशीले गोर्खा मिडियाको सेयर खरिद गरेको भेटिएको छ। न्यायाधीशले सो तथ्यलाई दोस्रो आधार मानेका छन्। त्यस्तै गोर्खा मिडिया स्थापना हुनुअघि स्वर्णलक्ष्मीबाट 2076 साल कार्तिक 18मा उनले 2 करोड लिएर नबिल बैङ्कको आफ्नो व्यक्तिगत खातामा जम्मा गरेको भेटिएको छ। 2077 साल कार्तिक 22मा उनले 2 करोड रुपियाँ फिर्ता गरेका छन्। अदालतले सो कारोबारलाई धरौटी रकम माग्ने तेस्रो आधार मानेको छ। अदालतको आदेशमा भनिएको छ, तत्काल प्राप्त प्रमाणहरूका आधारमा हेर्दा यी प्रतिवादीलाई अहिले नै कसुरदार होइनन् भन्न सकिने अवस्था देखिएन। माघ 24मा शङ्खमूल स्थित नेचर हब्स इन्टरनेसनलबाट बरामद जीसीएस बैंकिङ सफ्टवेयर सिस्टममा जोशीले 2078 साल चैत्र 9मा 1,18,28,000 पेचकी लिएको देखिएको छ। सो रकम 2079 चैत्र 29मा फिर्ता गरेको देखिए पनि सहकारीको खातामा आएको नदेखिएको न्यायाधीशले आदेशमा उल्लेख गरेका छन्। धरोटी माग्दा सो तथ्यलाई न्यायाधीशले चौथो आधार मानेका छन्। यसैबीच पोखराको सूर्यदर्शन सहकारी ठगीको अभियोगमा जिल्ला अदालत कास्कीबाट भएको आदेश विरुद्ध सरकारी वकिल कार्यालयले उच्च गुहारेको छ। मुद्दामा रासोपा सभापति रवि लामिछाने सहित 7 जना धरोटीमा रिहा भएका थिए। उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको हो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी न्यायाधिवक्ता कमला काफ्लेले उच्चमा निवेदन दर्ता भएको जानकारी दिनुभयो। जिल्ला अदालतबाट भएको आदेश चित्त नबुझेपछि उच्च अदालत गएका हौँ, उहाँले भन्नुभयो। अब यो केस उच्चमा दर्ता भएको छ। 7 जनाले धरोटी बुझाएर रिहा भइसकेका छन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले पुस 25 गते लामिछानेलाई 65 लाख धरोटीमा रिहा गर्ने आदेश दिएको थियो। यस्तै पूर्व डीआइजी छविलाल बन्जाडे जोशीलाई 88 लाख, लीला पछाईलाई 37 लाख, पूर्व प्रहरी रामबहादुर खनाललाई 15 लाख, पूर्व सांसद मीना गुरुङलाई 5 लाख, मीनाका बुबा कृष्णबहादुर गुरुङलाई 1 लाख र आरती गुरुङलाई 5 लाख धरोटी माग गरिएको थियो। हमास अतिवादी समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजिप्टका विदेश मन्त्री डाक्टर बदर अब्देल अतीसँग फोन वार्ता गर्नुभएको छ। इजरायल सरकार र हमासबीच शान्ति वार्ता र युद्धविराम भएपछि आफ्नो नियन्त्रणमा रहेका बन्दीहरूलाई हमासले आइतबारबाट मुक्त गर्ने प्रक्रियाको थालनी गरेको छ। परराष्ट्र मन्त्री राणाले पहिलो चरणमै विपिनको रिहाईका लागि पहल गरिदिन विदेश मन्त्री डाक्टर अब्देल अती मार्फत इजिप्ट सरकारसँग सोमबार आग्रह गर्नुभएको हो। आफ्नो स्वास्थ्य उपचारका लागि बैंककमा रहेकी मन्त्री राणाले त्यहीँबाट इजिप्टका मन्त्रीसँग फोन वार्ता गर्नुभएको हो। विपक्षी 7 राजनीतिक दलले सरकार विरुद्ध संयुक्त रूपमा सङ्घर्षको फायर खोलेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको विपक्षी दलहरूको साझा निष्कर्ष छ। विपक्षीको यो कदमलाई सरकार पक्षले भने सत्ता नपाउँदाको छटपटी भनेर उल्लेख गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन अप्राकृतिक र ओली सरकार अवैधानिक भन्दै कटाक्ष गरिरहेका छन्। प्रचण्ड यतिमा मात्र रोकिएका छैनन्। उनले गठबन्धनभित्रको अन्तर्विरोधका कारण ओली नेतृत्वको सरकार आफै ढल्ने घोषणा नै गरिसकेका छन्। प्रचण्डले संविधान संशोधनको विषयलाई लिएर सत्ता गठबन्धनमा देखिएको सामान्य अन्तर्विरोध र सरकारले अन्तर्राष्ट्रिय समर्थन नपाएको भन्दै सरकार आफै ढल्ने विश्लेषण गरिरहेका छन्।
ओली प्रधानमन्त्री भएपछि भारत भ्रमण गर्ने चाहना राखे पनि भारतले उनलाई निम्ताउन चासो नदिएको परिप्रेक्ष्यका कारण प्रचण्डको यो विश्लेषणसँग सहमत हुने पनि प्रशस्तै भेटिन्छन्। यही विश्लेषणका आधारमा सरकारमाथि दबाव बढाउन अध्यक्ष प्रचण्डले विपक्षी दलहरूलाई एक ठाउँमा ल्याएर मोर्चाबन्दी गरिसकेका छन्। तर के यो मोर्चाबन्दीले वर्तमान सरकार ढल्छ त? अहिले राजनीतिक वृत्तमा यही प्रश्न उठेको छ। अध्यक्ष प्रचण्डले सरकार आफै ढल्छ पनि भनिरहनु भएको छ। अर्कोतिर उहाँले सरकार ढाल्न विपक्षीहरूको मोर्चाबन्दी पनि बढाउनु भएको छ। राजनीतिक विश्लेषक प्राध्यापक लोकराज बरालले भन्नुभयो, विपक्षी मोर्चासँग अहिले नै सरकार ढाल्न सक्ने क्षमता नभएको उहाँको निष्कर्ष छ। विपक्षी दलहरूले सरकारका काम कारबाहीलाई लिएर खबरदारी गर्नु स्वाभाविक भए पनि आजै सरकार ढल्छ र भोलि नै सरकार ढल्छ भनेर भन्नुमा कुनै तथ्य र आधार नभएको उहाँको बुझाइ छ। उहाँका अनुसार सरकार ढल्न वा ढाल्न 275 सदस्यीय प्रतिनिधि सभामा बहुमत सांसद विपक्षमा हुनुपर्ने, तर तत्काल विपक्षमा त्यो सङ्ख्या पुग्न सक्ने सम्भावना देखिँदैन। प्रचण्डको विपक्षी मोर्चामा 80-81 सांसद होलान्, तर त्यतिले सरकार ढल्दैन। अहिलेको अवस्थामा सरकार स्पष्ट बहुमतमा छ, उहाँले भन्नुभयो। विपक्षी मोर्चामा रहेका सांसद देखाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मन जित्दै आफूतिर ल्याउने प्रयत्नमा प्रचण्ड हुन सक्छन्। प्रचण्डले यस्तो प्रयास गरे पनि काङ्ग्रेस सभापति देउवा तत्काल एमालेसँगको गठबन्धन तोड्ने पक्षमा नरहेको बरालको बुझाइ छ। प्रचण्डले मसँग यति सांसद हुने भए अब हाम्रो समर्थनमा तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर देउवालाई भन्न त सक्लान्, तर देउवाले प्रचण्डबाट पहिले नै धोका खाइसकेकाले अब प्रचण्डको भनाइमा विश्वास गरिहाल्ने अवस्था देखिँदैन, बरालले भन्नुभयो। गत असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिका आधारमा ओली असार 30 गते प्रधानमन्त्री बन्नु भएको थियो। तर ओली सरकार बनेको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको जस्ता आरोप लगाउँदै विपक्षी 7 दल मोर्चाबन्दीमा उत्रिएका छन्। मोर्चाको नेतृत्व प्रचण्डले गरेका छन्। यद्यपि सरकारले माघ 18 गते संसदको अधिवेशन बोलाउन सिफारिस गरिसकेको छ। सरकार विरोधी मोर्चाबन्दीमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी र आम जनता पार्टी छन्। माघ 4 गते शुक्रबार बसेको विपक्षी 7 दलको बैठकले तत्काल संसदको हिउँदे अधिवेशन नबोलाए विशेष अधिवेशन हुँदै सरकार विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिइसकेको छ। सरकार ढल्ने डरले सरकारले संसदको हिउँदे अधिवेशन नबोलाएको आशंका विपक्षी दलको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक र स्वेच्छाचारी निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ, विपक्षी 7 दलले भनेका छन्। देश र जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइरहेको उनीहरूको बुझाइ छ। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले एमाले र एमाले नेतृत्वका विरुद्ध घेराबन्दी गरेर बलियो राष्ट्र शक्ति बन्न नदिने भू राजनीतिक द्वन्द्वको खेलमा साना राजनीतिक दल लागेको बताउँछन्। नेपाल जस्तो संवेदनशील भू राजनीतिको चपेटामा परेको मुलुकमा राज्य बलियो नभइकन स्वाधीनता र स्वाधीनताको गौरवलाई जोगाउन सम्भव नहुने उनको टिप्पणी रहेको छ। नेपालका साना राजनीतिक दलहरू आफ्नो राजनीतिक कुण्ठाबाट ग्रस्त भएर विदेशीको सहयोगी बन्न पुगेको या निराशा र कुण्ठाग्रस्त मनस्थितिमा सामाजिक अराजकताको वाहक बनेर नेकपा एमाले र सरकारको नेतृत्वमाथि हमला गरिरहेको पोखरेलको बुझाइ छ। यो प्रवृत्ति हरेक हिसाबले जनता र राष्ट्रका लागि घातक छ, समाजवादको यात्राका लागि त अझै बाधक छ, महासचिव पोखरेलको भनाइरहेको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूले उठाएका महत्त्वपूर्ण एजेन्डा समेटेर विद्यालय शिक्षा विधेयक पारित हुने बताउनु भएको छ। नवज्योति माध्यमिक विद्यालय गोर्खा नगरपालिका 7 डन्डीडाँडा गोर्खाको स्वर्ण महोत्सव समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। आफूले सरकारको नेतृत्व गरेको बेला असाध्यै मेहनत गरेर विद्यालय शिक्षा विधेयक ल्याए पनि अझै पारित हुन नसकेको उल्लेख गर्दै उहाँले शिक्षकहरूले उठाएका महत्त्वपूर्ण एजेन्डा समेटेर विधेयक पारित गरिने बताउनुभयो। संविधानमा शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरिए पनि आवश्यक कानुन र बजेटको अभाव रहेको उल्लेख गर्दै उहाँले राज्यको तर्फबाट पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो। शिक्षा विधेयक पारित भयो र शिक्षा क्षेत्रमा 20% बजेट छुट्याउन सकियो भने यो क्षेत्रलाई अघि बढाउन सकिने उहाँले उल्लेख गर्नुभयो। तेस्रो पटक प्रधानमन्त्री हुँदा सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान थालिएको उल्लेख गर्दै उहाँले अब यो अभियान निरन्तर अघि बढ्ने उल्लेख गर्नुभयो। सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोही भए पनि कारवाही गर्नुपर्छ भनेर अभियान चलाउँदा नै भ्रष्ट र बिचौलियाहरूले सरकारबाट हटाएको उल्लेख उहाँले गर्नुभयो। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यति महत्त्वपूर्ण कामको थालनी गर्न गोर्खाली जनताको मतादेश महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
यसैबीच पूर्व प्रधानमन्त्री प्रचण्डले गोर्खा 5 स्थित गोर्खा क्याम्पसको निरीक्षण समेत गर्नुभएको छ। सो क्रममा उहाँले विश्वविद्यालय शिक्षालाई अनुसन्धानमुखी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले क्याम्पसको भौतिक विकास र दरबन्दी थपका लागि सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षकको हकमा योगदानमा आधारित पेन्सन योजना ऐन बनेपछिको हक मात्रै कार्यान्वयनमा आउने बताउनु भएको छ। तत्काल योगदानमा आधारित पेन्सन योजना लागू गरे आन्दोलन गर्ने चेतावनी शिक्षकहरूले दिइरहेका बेला मन्त्री भट्टराईले सरकारले अध्यादेश मार्फत संशोधन गरेको मितिदेखि मात्रै कार्यान्वयनमा आएको उल्लेख गर्नुभयो। पुस 26 गते बसेको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत निवृत्ति भरण कोष ऐनमा शिक्षक सेवा थप गरेको थियो। सरकारको सिफारिसमा पुस 29 गते मात्रै राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको थियो। राष्ट्रपतिले अध्यादेश प्रमाणीकरण गरेको मिति पुस 29 गतेदेखिको हकमा मात्रै कार्यान्वयनमा आएको उहाँले प्रश्न पार्नुभयो। अध्यादेश मार्फत शिक्षकहरूलाई योगदानमा आधारित पेन्सन योजनामा समावेश गर्न खोजेको भन्दै शिक्षकहरूले आन्दोलनको चेतावनी दिएका थिए। सरकारले अध्यादेश मार्फत थप गरेकोमा आम शिक्षकहरूले स्पष्टता खोजिरहेको बताउँदै मन्त्री भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत ऐन बनेपछि मात्रै कार्यान्वयनमा आउने प्रश्न पार्नु भएको हो। ऐन बनेपछि मात्र लागू हुने सिद्धान्त अनुरूप नै यो दफा कार्यान्वयन हुने उहाँको बुझाइरहेको छ। 2081 पुस 29 देखि मात्र शिक्षक सेवा निवृत्ति भरण कोषमा समावेश भएको मानिने उहाँले बताउनुभयो। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले 2081बाट मात्रै निवृत्ति भरण ऐनमा शिक्षक सेवा समावेश हुने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले 2081बाट मात्रै निवृत्ति भरण ऐनमा शिक्षक सेवा समावेश हुने जानकारी गराउनु भएको हो। मन्त्री भट्टराईले केही दिन अघि सरकारले जारी गरेको अध्यादेशमा निवृत्ति भरण ऐनको बारेमा पनि उल्लेख भएको बताउँदै निवृत्ति भरण कोषमा शिक्षक सेवा समावेश कहिले भन्ने प्रश्न रहेको बताउनुभयो। सोही बारेमा सोमबारको मन्त्री परिषद बैठकमा आफूले कुरा राखेको र छलफलमा ऐन बनेपछि 2081बाट मात्रै निवृत्ति भरण ऐन कोषमा शिक्षक सेवा समावेश हुने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, निवृत्ति भरण ऐनको बारेमा जुन अध्यादेशमा आयो त्यसमा शिक्षक सेवा पनि समावेश हुने निवृत्ति भरण ऐन कोषमा भन्ने आयो। त्यसमा शिक्षकहरूमा केही कन्फ्युजन थियो कहिलेबाट भनेर मैले आज मन्त्री परिषदमा यो विषय प्रवेश गराएँ। त्यहाँ जबबाट ऐन बन्यो त्यहिलेदेखि नै होला, 2081 सालबाट मात्रै उहाँहरू त्यसमा समावेश हुनुहुन्छ। मन्त्री भट्टराईले 2021 सम्मका शिक्षकहरू भने पेन्सनकै प्रावधानमा रहने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले सरकार मुलुकमा पूर्ण रूपमा शान्ति सुरक्षा कायम राख्न दृढ रहेको बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले अपराधजन्य काममा संलग्नलाई कानुन बमोजिम कारवाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री लेखकले लोकतन्त्रमा पेसागत स्वतन्त्रता हुने भएकाले बहस गरेको कारण वकिल, इलाज गरेका कारण चिकित्सकलाई कुटपिट गरिनु कुनै हालतले सह्य नहुने र कुटपिटमा संलग्नलाई कानुन अनुसार कारवाही गरिने बताउनुभयो। उहाँले कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापालाई केही दिन अगाडि झापामा भएको कुटपिटको घटनाको निन्दा गर्दै दोषीमाथि छानबिन गरी कारवाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री लेखकले मुलुकमा आर्थिक र व्यावसायिक चलायमान गर्न, विदेशी लगानी भित्राउन, सुशासन र पारदर्शिता कायम राख्न, प्रशासन र सार्वजनिक सेवालाई चुस्त एवं दुरुस्त बनाउन सरकारले केही अध्यादेश ल्याएको स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधनको छलफल प्रारम्भ भएको बताउँदै संशोधनका विषयवस्तुको पहिचान गर्ने, संविधानको सबल र दुर्बल पक्ष पहिचान गरी राजनीतिक दलसँग छलफल एवं सहमति कायम गरी संशोधनको वैधानिक प्रक्रियामा अघि बढ्ने उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदन अनुसार सुधार योजना अघि बढाउनु भएको छ। प्रतिवेदनका आधारमा तत्काल गर्न सकिने व्यावहारिक र नीतिगत सुधार तथा दीर्घकालीन सुधारका लागि आन्तरिक गृहकार्य अघि बढाइएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। मन्त्री पौडेलले यसका लागि मन्त्रालयका अतिरिक्त सचिव देवेन्द्र मरण सिंहको संयोजकत्वमा आन्तरिक कार्यदल गठन गर्नुभएको छ। कार्यदलका सदस्यहरूमा मन्त्रालयको गुणस्तर मापन तथा नियन्त्रण महाशाखाका प्रमुख डाक्टर सरोज शर्मा, निर्देशक डाक्टर अनुप बास्तोला, कानुन उपसचिव गोपीकृष्ण रेग्मी सदस्य तथा उपसचिव शालिग्राम दाहाल सदस्य सचिव रहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको कुराकानीका क्रममा सरकारले प्रतिवेदनका आधारमा कार्ययोजना बनाएर कार्यान्वयनमा लैजाने तयारी थालेपछि मन्त्री पौडेलले मन्त्रालयगत तयारी अघि बढाउनु भएको हो। आइतबार प्रतिवेदनका सुझावका आधारमा स्वास्थ्य बीमा कार्यक्रमलाई परिमार्जन गर्ने स्वास्थ्य मन्त्री पौडेलको प्रस्तावमा प्रधानमन्त्री ओलीले सकारात्मक जवाफ दिनुभएको थियो। प्रधानमन्त्रीको स्वीकृतिपछि मन्त्री पौडेलले चरणबद्ध रूपमा सुधार अघि बढाउने प्रक्रिया अघि बढाउनु भएको हो। कार्ययोजना एक साताभित्र तयार पारेर मन्त्री परिषदमा लैजाने मन्त्रालयको तयारी रहेको छ। यसका लागि गठित कार्यदलले प्रतिवेदनलाई टेकेर तत्काल तथा दीर्घकालमा लागू गर्न सकिने विषय कार्ययोजनामा समावेश गरेर प्रतिवेदन दिनेछ। यसैगरी नीतिगत तथा अन्य सुधारका विषयका लागि समेत कार्यदलले आन्तरिक अवस्थाका आधारमा सुझाव दिनेछ। स्वास्थ्य बिमामा सुधार भए मात्र यसले राम्रोसँग नागरिकको चाहना अनुसार सेवा सुविधा दिन सक्छ भन्ने हाम्रो विश्वास छ, मन्त्री पौडेलले भन्नुभयो। प्रधानमन्त्रीज्यूले समेत सुधारका लागि सकारात्मक हौसला दिनुभएकाले हामीलाई अघि बढ्न सजिलो भएको छ। मन्त्री पौडेलले केही दिनभित्रै कार्ययोजना र प्रतिवेदन दुवै सार्वजनिक गर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले केपी ओलीको सत्तारोहणको दिनदेखि नै नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई हटाउने प्रपञ्च भइरहेको उल्लेख गर्नुभएको छ। राजधानीमा सोमबार आयोजित कार्यक्रममा महासचिव गुरुङले कुलमान हटाउनतर्फ नलाग्न नगर्न चेतावनी समेत दिनुभयो। कुलमानको कानुनी तथा संवैधानिक समस्या नभेटेपछि अदालतले पुरानो मुद्दा समय अघि नै पेशी अगाडि तानेको प्रति उहाँले आपत्ति समेत जनाउनुभयो। उहाँले भन्नुभयो, घाटामा गएको प्राधिकरणलाई नाफा र अँध्यारो नेपाललाई उज्यालो दिने कुलमानलाई फाल्न अदालत पनि प्रभावमा पर्न गएको हो कि भन्ने आशंका उब्जियो। उहाँले आफ्नो पार्टीको सक्रियता सत्ताका लागि नभई सरकारी निरङ्कुशताका विरुद्ध रहेको उल्लेख गर्नुभयो। गुरुङले विधेयकहरूको अध्यादेश जारी गरेर कानुन संशोधन गर्ने विषय गम्भीर विषय भएको भन्दै सरकारको नियतमा नै प्रश्न उठेको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याउँदै गरेको कृषि विधेयकमा कृषिको जैविक विविधताको विषयलाई महत्त्वका साथ उठाउनु पर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा तेस्रो राष्ट्रिय जैविक विविधता सप्ताह 2081 को समापन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले सरकारले अहिले कृषि विधेयक ल्याउन लागेको र कृषिको जैविक विविधताको विषय ऐनमा समेट्ने कुरा अहिले मौकाको रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँले कृषि विधेयकमा अहिले मन्त्रालयले काम गरिरहेको उल्लेख गर्दै माघको 20 गतेसम्म संसदमा दर्ता गर्ने तयारी गरिएको उल्लेख गर्नुभयो। अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौं कानुनहरू बनाए पनि मूल कानुन बनाउन नसकेकाले अब बन्ने कानुन कृषिको मूल कानुन हुने उल्लेख गर्नुभयो। कृषिको मूल कानुन बनाउन नसक्दा कृषिले गति लिन नसकेको उहाँको भनाइरहेको छ। रैथाने बीउ बिजन उत्पादन, जैविक विविधताको संरक्षणलाई विधेयकमा महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने उहाँको भनाइरहेको छ। महामन्त्री थापाले भन्नुभयो, एउटा मौका अहिले आएको छ। अहिले कृषि मन्त्रालयले कृषि विधेयकमा काम गरिरहेको छ। कृषि विधेयक 20 गतेभित्रमा संसदमा दर्ता गर्ने भन्ने मन्त्रालयको तयारी छ। अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौं कानुनहरू बनाए पनि यसको मूल कानुन हामीले अहिलेसम्म बनाएनौँ। महामन्त्री थापाले जलवायु परिवर्तनसँग जोडिएका विषयहरू महत्त्वका साथ उठाइएको तर कृषि जैविक विविधताको विषय महत्त्वपूर्ण बन्न नसकेको पनि प्रश्न पार्नुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले खेलकुद मार्फत विश्वमा शान्ति र सद्भावको सन्देश फैलाउन सकिने बताउनु भएको छ। सोमबारदेखि त्रिभुवन विश्वविद्यालयको खेल मैदान किर्तिपुरमा सुरु भएको अन्तर्राष्ट्रिय अन्तर्विश्वविद्यालय T20 जय नेपाल कप क्रिकेटको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति यादवले पछिल्लो 2 दशकदेखि नेपालले क्रिकेटको क्षेत्रमा उदाउँदै गरेको देशको पहिचान स्थापित गर्न सफल भएको उल्लेख गर्नुभयो। उहाँले खेलकुद, संस्कृति, विचार र विभिन्न क्षेत्रको विविधतालाई जोड्ने कडी रहेको उल्लेख गर्नुभयो। क्रिकेटबाट अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्न मद्दत पुग्ने उहाँको विश्वास रहेको छ। पूर्व राष्ट्रपति यादवले खेलकुदबाट देशको पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने र अनुशासित युवा शक्तिको विकासद्वारा समृद्ध नेपालको निर्माण हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले राज्यले खेलकुदको क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले खेलकुद मार्फत विश्वमा शान्ति र सद्भावको सन्देश फैलाउन सकिन्छ। पछिल्लो 2 दशकदेखि नेपालले क्रिकेटको क्षेत्रमा उदाउँदै गरेको देशको पहिचान स्थापित गर्न सफल भएको छ। यसले संस्कृति, विचार र विभिन्न क्षेत्रको विविधतालाई जोड्ने कडीको रूपमा सहयोग गर्नेछ। क्रिकेटबाट अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्न मद्दत पुग्नेछ भन्नुभयो। पूर्व राष्ट्रपति यादवले अहिले जलवायु परिवर्तनको असर कम गर्न लागु औषध नियन्त्रणमा लाग्न सबै एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले हमासले बन्दी बनाएका नेपालका विपिन जोशीको रिहाईको समेत आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले पोखरा महानगरपालिकामा तालाबन्दी गरेका छन्। सोमबार उनीहरूले मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएका हुन्। बहुमत सदस्य उपस्थित हुँदा पनि मेयरले नगरसभा स्थगित गरेको विरोधमा उनीहरूले ताला लगाएका छन्। बहुमतको हस्ताक्षर छ, नगरसभा स्थगित गर्नुपर्ने कारण छैन, वडाध्यक्ष सन्तोष बास्तोलाले भन्नुभयो। मेयरले सभा स्थगित गरेपछि विरोधमा ताला लगाइएको हो। यसअघि नगरसभा बैठक एमाले बहिष्कार गरेका थिए। एमालेको बहिष्कारपछि सभा स्थगित गरिएको हो। यता कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले हालका मुख्यमन्त्री यामलाल कँडेललाई इतिहास बिर्सिएर दललाई घोचपेच गरेको गुनासो गर्नुभएको छ। माओवादीको प्रदेश सभा दलका नेता रहनुभएका शर्माले मुख्यमन्त्रीले दलहरूलाई लान्छना लगाएर बोल्ने गरेको गुनासो गर्नुभयो। सोमबार बसेको प्रदेशसभाको पाँचौं अधिवेशनको पहिलो बैठकमा बोल्दै शर्माले दलहरूलाई जेठो कान्छो भनेर तुलना गर्नु गलत भएको उल्लेख गर्नुभयो। मुख्यमन्त्री कँडेलले रुकुम पश्चिमको शहीद पार्क अनुगमन गर्न गएको प्रसङ्ग जोडेर उहाँले इतिहास बिर्सिएर माओवादीलाई हेपेको आरोप समेत लगाउनुभयो। उहाँले रुकुमको एउटा शहीद पार्कमा पुगेर मरेका मान्छेले जीवित मानिसलाई दुःख दिन थाले भन्नुभएछ। साँचो के हो थाहा छैन।
मलाई त्यहाँको जनसमुदायले त्यही सुनाए, शर्माले भन्नुभयो। यदि साँचो हो भने मुख्यमन्त्रीज्यू आकाशबाट खस्नुभयो या धरतीबाट उम्रिनुभयो मलाई थाहा छैन। म यही गणतन्त्रको उपजको रूपमा अहिले सांसद छु। इतिहासमा बलिदान भयो, विद्रोह थियो, जनयुद्ध थियो या आतङ्क थियो, त्यतिबेला सरकारमा को थियो भनेर म पनि स्मरण गराउन चाहन्छु। उहाँले सशस्त्र सङ्घर्षमा हुँदाको आफ्नो समय कुनै पनि दलले बिर्सन नहुने औल्याउनुभयो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सेवक क्रान्तिकारीको निवर्तमान कार्यसमितिमा रहेका उपाध्यक्षदेखि महासचिवसम्मका सबै पदाधिकारी विद्यार्थी राजनीतिबाट बाहिरिने भएका छन्। अनेरा सेवक क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबाट 32 वर्ष उमेर हद लागू भएपछि उनीहरू बाहिरिने भएका हुन्। सोमबार बसेको निर्वाचन समितिको बैठकले 32 वर्ष उमेर हदका लागि 2049 साल माघ 7 गते यता जन्मेको हुनुपर्ने प्रावधान राखेपछि उपाध्यक्षदेखि महासचिवसम्म सबै पदाधिकारी विद्यार्थी राजनीतिबाट बहिर्गमनमा पर्ने भएका हुन्। पुस 13 गते भएको उमेर हद सम्बन्धी मतदानमा खुल्ला पक्षधर पराजित भएपछि निवर्तमान उपाध्यक्ष प्रवीणा अधिकारी मात्र अध्यक्षको उम्मेद्वार बन्न पाउने अनुमान गरिएको थियो। तर निर्वाचन समितिले 2049 साल माघ 7 गते यता जन्मेको हुनुपर्ने प्रावधान राखेपछि अधिकारी पनि उम्मेद्वार बन्नबाट वञ्चित भएको एक पदाधिकारीले जानकारी दिए। उनका अनुसार अध्यक्षका दावेदार रहेका निवर्तमान उपाध्यक्षहरू इन्द्र भूषाल, जीपी मैनाली, तुकमान महरा, मिलन एमसी, लक्ष्मीप्रसाद जोशी, नरेश रेग्मी, गजेन्द्र प्रसाद देव, राजकुमार याक्खो, मदन भुल, मदन भट्टराई, सूर्यनारायण शाह, पवन कार्की, क्षितिज सापकोटा, नारायण खनाल, अमरराज शाही, अच्युत भट्ट, केशव रावल र महासचिव दिपेश पुन उमेर हदका कारण अब विद्यार्थी राजनीतिबाट बाहिरिने भएका छन्। संशोधित विधान अनुसार 33 जना पदाधिकारी सहित 243 सदस्यका लागि माघ 12 गते निर्वाचन हुँदैछ। अब अध्यक्षका उम्मेद्वार निवर्तमान कार्य समितिको उपमहासचिव तहबाट आउने सम्भावना बढेको निवर्तमान अध्यक्ष केशव रावलले जानकारी दिए। रावलका अनुसार निवर्तमान उपमहासचिवहरू विजय प्रकाश शर्मा सापकोटा, तीर्चना हमाल, योगेन्द्र बुढा, पार्वती नेगी, सुमन फुलुङ राई, राजन आले, हेमन्त किराँती, सुदिन पौडेल र विश्वमणि थापाबीच नेतृत्वको लागि प्रतिस्पर्धा हुन सक्नेछ। सर्वोच्च अदालतले ढुङ्गागेटी सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदसहित नेपाल सरकारका विभिन्न निकायलाई 5 विषयमा परामर्श जारी गरेको छ। वातावरण कानुन समाज नेपालका तर्फबाट वरिष्ठ अधिवक्ता पदम बहादुर श्रेष्ठले दायर गरेको रिटमा सर्वोच्च अदालतले परामर्श जारी हुने फैसला सुनाएको हो। सर्वोच्चले आफ्नो फैसलामा अवैध रूपमा सञ्चालन भइरहेका क्रसरहरू तत्काल बन्द गर्न र उनीहरूलाई कारबाहीको दायरामा ल्याउन भनेको छ। सर्वोच्चको यो फैसलापछि अवैधानिक क्रसरहरूमाथि कारबाही गर्ने बाटो सरकारलाई खुलेको छ। तर देशभरका क्रसर सञ्चालकहरू राजनीतिक रूपमा दलहरूसँग जोडिएकाले यो फैसला कार्यान्वयनमा भने चुनौती देखिएको छ। हाल सर्वोच्चले फैसलाको पूर्णपाठ जारी गरेको छैन। पूर्णपाठ अनुगमनका लागि सर्वोच्चले केही निर्देशनहरू जारी गर्ने सम्भावना रहेको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र टेकप्रसाद ढुङ्गानाको इजलासले सोमबार आफ्नो फैसलामा वातावरण ढुङ्गागेटीका विषयमा सरकारको नीति र कानुन नै अस्पष्ट र अपारदर्शी देखिएको उल्लेख गरेको छ। सर्वोच्चले क्रसरहरूलाई नियमन र कानुनको दायरामा ल्याउन गरेको यो फैसला पहिलो भने होइन। यसअघि सर्वोच्चले पटक पटक यस्तो प्रकृतिका आदेशहरू गरिसकेको छ। सोमबार पनि नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से 6.78 अङ्कले बढेर 2607.99 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। गत कारोबारका दिन अर्थात् आइतबार 6 अर्ब 25 करोडको सेयर कारोबार भएकोमा सोमबार 6 अर्ब 57 करोडको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 32 करोड रुपियाँ वृद्धि भएको हो। सोमबार 311वटा धितोपत्रको 1,36,77,983 किता सेयर किनबेच भएको हो। सोमबार 118 कम्पनीको सेयर मूल्य बढेको छ भने 117वटा घटेको छ। यस्तै 8 कम्पनीको मूल्य स्थिर रहेको छ। यस दिन मानुषी लघुवित्तको सेयर मूल्य सर्वाधिक 9.05% बढेको छ। उक्त कम्पनीको प्रति किता मूल्य 2325 रुपियाँ कायम भएको छ। यस्तै रिभर फल्स पावरको मूल्य 7.70% बढेर प्रति किता मूल्य 1325 रुपियाँ पुगेको छ। सोमबार बिन नेपाल लघुवित्त र सुपरमादी हाइड्रो पावरको मूल्य सबभन्दा बढी 10%का दरले घटेको छ। उक्त कम्पनीको प्रति किता मूल्य क्रमशः 2970 रुपियाँ र 1328 रुपियाँ 40 पैसा कायम भएको छ। यस्तै भूगोल इनर्जीको मूल्य 9.99%ले घटेर प्रति किता मूल्य 775 रुपियाँ 80 पैसामा झरेको छ। सोमबार रिभर फल्स पावरको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रति किता मूल्य 1328 रुपियाँमा 24 करोड 1 लाख रुपियाँको सेयर कारोबार भएको छ। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा हिमालयन पावर पार्टनर रहेको छ। उक्त कम्पनीको प्रति किता 487 रुपियाँमा 18 करोड 20 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सोमबार कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये 5 समूहको परिसूचक घटेको छ भने बाँकी 8 समूहको बढेको छ। यस दिन अन्य समूहको परिसूचक सर्वाधिक 2.13%ले बढेको छ भने वित्त समूहको परिसूचक सर्वाधिक 2.53%ले घटेको छ।
र प्रथम खोखो विश्वकप प्रतियोगितामा नेपालको महिला र पुरुष दुवै टोली ऐतिहासिक उपलब्धि बोकेर स्वदेश फर्किएका छन्। कुनै पनि टिम गेममा नेपाल विश्वकपको फाइनलमा खेलेर फर्केको यो पहिलो पटक हो। दुवै टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतका पदाधिकारी पुगेका थिए। आइतबार साँझ नयाँ दिल्लीस्थित इन्दिरा गान्धी स्पोर्ट्स कम्प्लेक्समा सम्पन्न प्रतियोगिताको फाइनलमा दुवै टोली आयोजक भारतसँग पराजित भएपछि उपविजेतामा सीमित भएको थियो। नेपालले रजत पदकको लक्ष्य बनाएर दिल्ली यात्रा गरेको हो। त्यो पुरा गर्न सक्नु नै नेपालका लागि ऐतिहासिक उपलब्धि बनेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो न्युज च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।